सम्पूर्णलाई नमस्कार, पुनः एकपटक स्वागत छ आज फेरि अर्को भिडियोमा। आजको विषयवस्तु चाहिँ सोचको बारेमा। र तपाईँ पनि यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने पर्छ भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र आफ्ना साथीभाइहरूमाझ सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। तपाईँलाई थाहा छ संसारमा एकदमै थोरै मान्छेहरू किन सफल हुन्छन्? धेरै जस्तो मान्छेहरू औसत वर्गमा पर्छ, एकदम थोरै मान्छेहरू सफल हुन्छन्। किन थोरै व्यक्तिहरू मात्रै यो संसारमा सफल हुन्छन्? सफल मान्छेहरू धेरै मेहनती थिए, सफल मान्छेहरू धेरै इमान्दार थिए, सफल मान्छेहरू धेरै चलाक थिए, उनीहरूसँग धेरै स्किल थियो, त्यही भएर उनीहरू सफल भए। यो सबै कुराहरूलाई म मान्छु। यो सबै कुराहरू सफल बन्नको लागि चाहिन्छ कडा परिश्रम चाहिन्छ, इमान्दारिता चाहिन्छ, स्किल चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, सबै कुराहरू चाहिन्छ। तर यो सबै चिजहरू हुँदा पनि कहिलेकाहीँ मान्छे सफल हुँदैन। यो सबै कुराहरू भएर पनि, कडा परिश्रमी भएर पनि मान्छे कहिलेकाहीँ सफल हुँदैन। इमान्दार, एकदमै धेरै इमान्दार भएर पनि मान्छे सफल हुँदैन। स्किल र एक्सपिरियन्स हुँदा पनि असफल भएका मान्छेहरू तपाईँकै आसपासमा, तपाईँको सर्कलमा धेरै मान्छेहरू तपाईँले त्यस्ता प्रशस्तै मान्छेहरू तपाईँले देखिरहनु भएको हुनसक्छ। किन कोही मान्छे सफल हुन्छ, किन कोही मान्छे संसारमा सफल हुँदैन? सबै मान्छेहरू दुनियाँमा मेहनत गर्छन्, मेहनत नगर्ने मान्छे कोही पनि छैनन्। घटी बढी हो, 19-20 हो, धेरै थोरै हो, मेहनत सबैजना मान्छे गरिरहेको हुन्छ। तर मेहनत गर्दाखेरि कोही मान्छे सफल हुन्छन्, कोही मान्छे असफल हुन्छन्। कारण यो हो कि सफलताको यात्रा, सक्सेसको यात्रा सजिलो हुँदैन। सफलताको यात्रामा घुम्तीहरू हुन्छन्, मोडहरू हुन्छन्, टर्निङहरू हुन्छन्, अवरोधहरू हुन्छन्, डिस्ट्र्याक्सनहरू हुन्छन्, डिस्टर्बेन्सहरू हुन्छन्, अवरोधहरू हुन्छन्, समस्याहरू हुन्छन्, तनावहरू हुन्छन्। हर सफल मान्छेहरू कयौँ पटकको असफलताको बावजुद, कयौँ पल्टको प्रयासको बावजुद ती मान्छेहरू सफल भएका हुन्छन्। कोही व्यक्ति मेहनत गर्दा सफल भयो, कोही व्यक्ति मेहनत गर्दा सफल भएन। कारण यो हो, तपाईँ कुनै पनि क्षेत्रमा म सफल बन्छु, म त्यसमा करियर बनाउँछु, म मेरो भविष्य बनाउँछु भनेर तपाईँ सोच्नुहुन्छ अनि तपाईँ मेहनत गर्न सुरु, तपाईँ एकदमै मेहनती हुनुहुन्छ, तपाईँ एकदमै इमान्दार हुनुहुन्छ, तपाईँ एकदमै लगनशील हुनुहुन्छ, तपाईँसँग स्किल एक्सपिरियन्स छ भने मात्रै, यतिले मात्रै तपाईँ सफल बन्नुहुन्न भने मात्रै तपाईँ सफल बन्न सक्नुहुन्न। तपाईँ सफलताको यात्रामा तपाईँ निक्लिसकिसके पछाडि तपाईँ यो बुझ्नुपर्ने हुन्छ, सक्सेसको यात्रामा घुम्तीहरू हुन्छन्, टर्निङहरू हुन्छन्, मोडहरू हुन्छन्, अवरोधहरू हुन्छन्। त्यो अवरोधलाई कुनै कुनै परिस्थितिमा यस्तो, कुनै कुनै समय यस्तो परिस्थिति आउन सक्छ, निल्नु नउकेल्नु भन्ने नेपालीमा उखान छ नि, मर्नु कि बाँच्नु, होइन? तपाईँ अगाडि जाउँ या पछाडि फर्क्यौँ, अगाडि जाउँ या पछाडि फर्कौँ, यस्तो तपाईँसँग तपाईँ कन्फ्युज, त्यो दोधार सिचुएसनमा तपाईँ पुग्नुहुन्छ। क्विट गरौँ, हार मानौँ या अगाडि बढौँ, यस्तो परिस्थिति तपाईँको लाइफमा आउँछ सक्सेसको यात्रामा। धेरै जस्तो मान्छेहरू काम आधीभन्दा धेरै कामहरू कम्प्लिट गर्छन्, आधाभन्दा धेरै कामहरू मान्छेले कम्प्लिट गर्छन् र आधाभन्दा धेरै स्टार्टिङमा कुनै पनि काम सुरुवात गर्दा मोटिभेसन ज्यादा हुन्छ, एक्साइटमेन्ट ज्यादा हुन्छ, जोस ज्यादा हुन्छ। सुरुमा दौडिँदाखेरि स्पिड ज्यादा हुनसक्छ, तर दौडिँदै जाँदाखेरि जति अगाडि बढ्दै जान्छ त्यति त्यति मान्छे थाक्दै जान्छ, त्यति त्यति उसको मोटिभेसन सकिँदै जान्छ, त्यति त्यति उसलाई अवरोधहरू आउन थाल्छ, त्यति त्यति उसको अगाडि बाटोमा काँडाहरू, समस्याहरू आउन थाल्छन्, ऊ थाक्दै जान्छ, ऊ लड्न थाल्छ। ऊ लड्न थालेपछि आधीभन्दा ज्यादा दूरी पार गरिसकिसके पछाडि यस्तो परिस्थिति आउँछ, अब दौडु कि नदौडौँ, अब हिँडौँ कि नहिँडौँ, अब त्यहाँ पुगौँ कि छोडिदेऊ, यो खालको एउटा परिस्थिति आउँछ। त्यो परिस्थितिमा जसले अगाडि बढ्छु भनेर सोच्न सक्छ, जसले आफूले आफूलाई सम्हाल्न सक्छ, जसले आफूले आफूलाई प्रोटेक्ट गर्न सक्छ, आफूले आफ्नो सोचलाई बचाउन सक्छ, आफ्नो गोललाई याद गर्न सक्छ, आफ्नो लक्ष्यलाई, आफ्नो सपनालाई याद गर्न सक्छ, सक्सेसलाई भिजुअलाइज गर्न सक्छ, त्यही व्यक्ति जीवनमा सफल हुने हो। धेरै जस्तो मान्छेहरू असफल हुनुको कारण यो हो कि उनीहरू आधीभन्दा धेरै यात्रा पार गरिसकिसके पछाडि हार मानिदिन्छन्, आधीभन्दा धेरै यात्रा गरिसकिसके पछाडि उनीहरू पछाडि फर्किन्छन्, ब्याक फर्किन्छन्, फिर्ता आउँछन्, क्विट गर्छन्। भन्दा धेरै काम कम्प्लिट गरिसके पछाडि उनीहरू पछाडि फर्किन्छन् अनि त्यो पछाडि फर्किनु नै उनीहरूको जीवनको बर्बादीको कारण हुन्छ। आधीभन्दा धेरै दूरी कुनै पनि काममा पार गरिसके पछाडि थकान ज्यादा हुन्छ, मोटिभेसन कम हुन्छ, समस्याहरू ज्यादा हुन्छ। समस्याहरू ज्यादा भएपछि अब ऊ हरेक काममा अवरोधहरू आउँछन्। अवरोध आउने बित्तिकै ऊ ब्याक फर्किन्छ, ब्याक फर्केपछि अब फेरि अर्को काममा कुनै ठाउँमा जानु पऱ्यो भने उसले फेरि सुरुवातबाटै दौडिनु पर्ने हुन्छ अनि फेरि त्यहाँ पनि आधीभन्दा धेरै दौडिन्छ, आधीभन्दा धेरै दौडे फेरि हार मान्छ, फेरि फर्किन्छ अनि फेरि अर्को ठाउँमा जान्छ, अर्को प्लेटफर्ममा जान्छ, फेरि दौडिन्छ, फेरि आधीभन्दा ज्यादा दूरी पार गर्छ अनि ऊ जिन्दगीभरि असफलताको ट्याग भिरेर बस्छ। जीवनमा सङ्घर्ष गर्दा गर्दै, मेहनत गर्दा गर्दै, कोसिस गर्दा गर्दै उसको जीवन समाप्त हुन्छ। यहीँनिर कोही व्यक्ति सफल भइरहेका हुन्छन्, सफल व्यक्ति तिनै हुन्। त्यो परिस्थिति, त्यो कठोर परिस्थिति, त्यो खराब परिस्थिति, त्यो डिफिकल्ट सिचुएसन, त्यो टफ टाइम, त्यो टफ सिचुएसनमा उनीहरूले आफूले आफूलाई झन् मोटिभेट गर्छन्, झन् मोटिभेट गर्छन्, झन् जगाउँछन्, झन् आक्रामक बनाउँछन्, आफ्नो लक्ष्यप्रतिको फोकस, आफ्नो मोटिभेसनलाई झन् एनर्जेटिक बनाउँछन्, झन् पावरफुल बनाउँछन्, झन् उनीहरू त्यो खराब परिस्थितिमा पावरफुल तरिकाले लाग्छन् र उनीहरू अन्तिममा सफल हुन्छन्। त्यही व्यक्ति सफल भयो जसले टफ टाइममा, खराब परिस्थितिमा उसले पोजिटिभ सोच्न सक्यो, सकारात्मक सोच लिएर आउन सक्यो, आफ्नो लक्ष्यलाई सम्झिन सक्यो, आफ्नो भविष्यलाई देख्न सक्यो। अगाडि खराब परिस्थितिमा पनि बाटो बन्द भइसकेको अवस्थामा उसले बाटो देख्न सक्यो, बाटो बनाउन सक्यो, बाटो पहिल्याउन सक्यो। त्यही व्यक्ति जीवनमा सफल हुन्छ। तपाईँ धेरै सफल व्यक्तिहरूको जीवनहरू पल्टाएर हेर्नुहोस्, उनीहरूको लाइफमा टफ सिचुएसन आएको हुन्छ। खराब परिस्थितिमा उनीहरूले क्विट गर्दैनन्, खराब परिस्थितिमा उनीहरू हार मान्दैनन्। यस्तो तरिकाले सोच्छन्, झन् आक्रामक, झन् पावरफुल, झन् मजबुत, यति स्ट्रङ भएर लाग्छन्। त्यही एटिट्युडको कारणले गर्दा कोही व्यक्ति सफल हुन्छ, कोही व्यक्ति संसारमा असफल हुन्छ। सबै व्यक्ति सफल हुन सक्दैनन्, किन? सबैसँग यो तरिकाको एटिट्युड, यो तरिकाको सोच, यो तरिकाको माइन्डसेट सबै मान्छेमा यो खालको एटिट्युड हुँदैन। हुने बित्तिकै मान्छे ब्याक आइहाल्छन्, अप्ठ्यारो हुने बित्तिकै मान्छेहरू पछाडि सरिहाल्छन्। त्यही कारणले गर्दा व्यक्तिहरू असफल हुने गर्छन्। अब तपाईँ कुन खराब परिस्थितिमा क्विट गर्ने मान्छेमा पर्नुहुन्छ, हार मान्ने मान्छेमा पर्नुहुन्छ, या झन् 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 आक्रामक तरिकाले लागि पर्ने, झन् झन् मोटिभेट भएर लागि पर्ने व्यक्तिमा पर्नुहुन्छ। तपाईँको लक्ष्यलाई तपाईँले हासिल गर्नु छ भने खराब परिस्थितिमा टफ सिचुएसनमा आफूले आफूलाई प्रोटेक्ट गरेर डबल मोटिभेसन, ट्रिपल मोटिभेसन आफूले आफूलाई मोटिभेट गर्न जरुरी छ। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा बताउनुहोस्। ती व्यक्तिहरूलाई यो भिडियो सेयर गर्नुहोस् जो व्यक्तिहरू जीवनमा निराश छन्, ती तपाईँको साथीहरूलाई सेयर गर्नुहोस् जो व्यक्तिहरू कुनै पनि काम थाल्ने बित्तिकै हार मान्छन्, ताकि तपाईँको सेयरले, तपाईँको सहयोगले ती साथीहरू खराब परिस्थितिमा आफूलाई जगाउन सक्छन्, जीवनको टफ सिचुएसनमा, टफ टाइममा आफूले आफूलाई बचाउन सक्छन्। हस् त, नमस्कार।